यो प्रस्तुतिलाई।
बुहारी पानी खान मलाई। बुहारी पानी खान।
बहिनी।
बाबु, बुहारी खै? बुहारी खै?
3 वर्षको बच्चादेखि 80 वर्षको आमालाई बलात्कार गर्ने अपराधीको लागि गोली बना महिला तिमी, गोली बना महिला तिमी। जय नेपाल साथीहरू। आज मलाई खुसी लागेको छ, पवित्र दिनमा म आएको छु। महिलाहरूलाई यो मुलुकमा हेर्ने हो भने दुईचोटि महिलालाई सशक्त भएर नाच्ने, सशक्त भएर गाउने, मुक्त कण्ठले बोल्ने अधिकार रहेछ। त्यो दिन हो एउटा दिन अन्तर्राष्ट्रिय नारी दिवस, अर्को दिन हो तिज र पञ्चमी हरितालिका तिज। आज करिब करिब तिजको विसर्जन, पञ्चमीको विसर्जन गर्दै एउटा नयाँ अठोट, एउटा नयाँ विश्वास, एउटा नयाँ जागर, एउटा नयाँ उचाइ बोकेर विशाल यहाँ उपस्थित भएको छ। रामपुरवासीलाई म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूको तागतलाई सधैँ तागत बनाएर जाने म प्रण गर्न चाहन्छु। अर्को कुरा मलाई खुसी लागेको छ, म थुप्रै तिज गित प्रतियोगितामा गएँ, तर त्यो प्रतियोगितामा विशाल उपस्थिति मैले देखेन। आज म देखेको छु, यो विशाल उपस्थितिले मलाई एउटा जिम्मेवारीको संकेत गरेको छ, मलाई एउटा अभिभारको संकेत गरेको छ। त्यो अभिभार हो रामपुरवासीलाई साँची राखेर म भन्न चाहन्छु, रामपुरको समृद्धिको लागि, रामपुरको विकासको लागि नयाँ काँधमा जिम्मेवारी, मन मस्तिष्कमा तपाईको बफरदारी, तपाईको सद्भाव, तपाईको प्रेमलाई हेरेर समृद्ध रामपुर बनाउने अभियानमा मेरो हात, मेरो साथ सधैँ सधैँ जनताको पक्षमा हुनेछ भनेर वचन दिन चाहन्छु म। र अर्को वचन, यो रामपुर जब म आएँ, म पोखरा हुँदै आएँ, बाटो मैले हेरेँ, सुन्दा मलाई खुसी लागेको थियो। रामपुर रामको नामबाट, पवित्र नामबाट यो रामपुर छ। हेर्दै हेर्दै म रामपुर आएँ। रामपुर आउँदा मैले देखेँ, सुन्दर फाँट देखेँ, सुन्दर हरियाली देखेँ, पर्यटनको उज्जवल थलो देखेँ। एकातर्फ मैले देखेँ सुन्दर काली गण्डकीको तट, उर्वर भूमि पनि देखेँ। यसको भित्रभित्र जाँदा सुन्दर ताल, सीताकुण्ड, रामघाट पनि मैले देखेँ। तर मैले त्यो देखेन, यहाँका जनताले 3-4 पटक जिताएका माननीयहरू प्रदेश सभाका सांसदले यो नेपाली जनतालाई बाटो दिएर, विकास दिएर, रोजगारी दिएर समृद्ध भएको मैले पाइन। मलाई दुःख लाग्यो आदरणीय महानुभावहरू। त्यसैले मैले आज यो पुण्य भूमिमा वचन दिन चाहन्छु, जसरी सत्यका प्रतीक राम थिए, आदर्श नारी सीता थिइन्, शान्तिका प्रतीक गौतम बुद्ध थिए, त्यसैले पुण्य भूमिमा म भन्न चाहन्छु, अब यहाँको विकासको लागि, अब यहाँको बाटोघाटोको लागि, अब यहाँको रोजगारीको लागि, अब यहाँको 16 घण्टा काम गर्ने महिलालाई समृद्धि र आय आर्जन दिएर तपाईहरूको साथमा समृद्धिको पक्षमा उभिने म वचन दिन चाहन्छु दिदीबहिनीहरू। यो तालीले मलाई नयाँ बाटो दिएको छ। तालीको सँगसँगै त्यो कहाली लाग्दो दिन, त्यो कहाली लाग्दो घटना दिन प्रतिदिन श्रृङ्खलाबद्ध 13 वर्षकी, 3 वर्षकी, 80 वर्षको आमालाई यो समाजले किन बलात्कार गर्छ, यो अन्त्यको लागि यो समाज अब झन्डा बोकेर होइन, अब नारा बोकेर होइन, परिवर्तनको लागि उभिनै पर्छ। होइन भने हजारौँ आमाहरू, हजारौँ छोरीहरू, हजारौँ बुहारीहरू दिनदाडे बलिदान हुनुपर्छ। त्यसैले 25औं तिज गीत प्रतियोगिताले यो सन्देश बोक्नै पर्छ। यो अभियानको लागि माग्न आएको छु दिदीबहिनीहरू। दोस्रो मुद्दा दिदीबहिनी।
बहिनीहरू, मान्छेले भन्छन् अबको युग 21औं शताब्दीको युग हो। 21औं शताब्दीको मियो महिलालाई बनाउनु पर्छ, महिलालाई दिनुपर्छ अधिकार भन्छ। अधिकार पाएर मात्र हुँदैन, अधिकार उपयोग गरेर मात्र हुँदैन। महिलालाई अधिकार दिनको लागि अहिलेको सरकार, अहिलेको नालायक सरकार नालायक भएकै छ दिदीबहिनीहरू। अर्को लडाइँको लागि म राख्न अपिल गर्न चाहन्छु। त्यसैले आज निर्मला पन्तलाई म सम्झन चाहन्छु। निर्मला पन्तकी आमा बाबु आज कञ्चनपुरमा थुप्रै आन्दोलनहरू भए, थुप्रै सङ्घर्ष भयो। सङ्घर्ष गर्ने हातहरूले गोली खाए, सङ्घर्ष गर्ने हातहरूको खुट्टा भाँचियो, आज पनि घाइते छन्। तर सरकारको बोली दिन प्रतिदिन फेरिएको छ, जनताले गोली खाएकै छन्। त्यसैले आज म भन्न चाहन्छु, हजारौं निर्मलाहरूको संरक्षणको लागि, संवर्धनको लागि नेपाल महिला संघ तपाईको पक्षमा मसाल लिएर उभिनेछ। रामपुरवासीहरू जाग्नै पर्छ, प्रतिबद्धता दिन चाहन्छु। र अर्को कुरा दिदी बहिनीहरू, आज एउटा समयले माग गर्यो। जब हामी 62-63 को जनआन्दोलन गर्यौं, नयाँ स्थापित पुनर्स्थापित संसदले तीनटा कुरा पास गर्यो। पहिला कुरा थियो आमाको नामबाट नागरिकता, दोस्रो कुरा थियो महिला हिंसाको अन्त्य, तेस्रो कुरा थियो राज्यको हरेक निकायमा, हरेक निर्णायक तहमा महिलाको 33% प्रतिनिधित्व। तर आज म प्रश्न गर्न चाहन्छु, भन्न चाहन्छु, आज पनि महिलाहरूले आमाको नामबाट नागरिकता दिने क्रममा यो सरकारले विधेयक विभेदकारी ल्याएको छ। दिदीबहिनी, तपाईँको मान्यले आज भन्नै पर्छ जनताको समक्ष। त्यो विधेयक आयो, एउटी आमाले जन्म दिएको सन्तानलाई आमाको नामबाट नागरिकता दिनको लागि प्रमाण पेश गर्नुपर्ने, पुष्टि पेश गर्नुपर्ने भनेर विधेयक आयो। त्यसैले म भन्न चाहन्छु, हरेक आमाहरू, हरेक दिदीहरू, हरेक छोरीहरू आज पहिचानका लागि लडेका छन्। बच्चा हाम्रो पहिचान हो, बच्चा हाम्रो अस्तित्व हो, बच्चा हाम्रो आदर्श हो। आमाको नामबाट नागरिकता दिनको लागि तपाईँको माननीय मैले संशोधन प्रस्ताव हालेका छौँ। आमाको नामबाट नागरिकता दिन्छौँ, यो लडाइँमा साथ दिन म अपिल गर्न चाहन्छु। अर्को कुरा दिदीबहिनीहरू, आज महिला दिदीबहिनीहरू किन पछाडि परे? पछाडि पर्नुको प्रमुख कारण हो महिलालाई अर्थकी देवी भन्छौँ हामी, विद्याकी देवी सरस्वती भन्छौँ हामी, लक्ष्मी भन्छौँ हामी। परापूर्व काललाई हेर्नुहोस्, जब जब असत्यको राज भयो, जब जब रावणको राज भयो, तब तब त्यो शक्तिलाई चीरहरण गर्नको लागि काली महाकाली भएर देवीको रूपले दानवहरूको विनाश गरेको दिनलाई सम्झिनुहोस्। त्यसैले आज पनि संविधानले अधिकार दिँदा पनि महिला सशक्तिकरणको लागि, महिलालाई सबलीकरण बन्नको लागि एक घर एक रोजगार र महिलाहरूलाई आयोजनको लागि सरकारले कुनै कार्य ल्याएकै छँदै छैन। यो नेपाल दुखी नेपालीमा रूपान्तरण हुँदैछ। त्यसैले दिदी बहिनीहरू, आज म एउटा अठोट बोक्न चाहन्छु, वचन दिन चाहन्छु, जबसम्म यो मुलुकका 51% महिलाहरू अब 33% मात्र होइन, 50% अधिकार दिएर उनको हातमा हामी अर्थ दिएर यो राष्ट्रको मियो, परिवर्तनको मियो, जागरणको मियो बनाउनको लागि नेपाल महिला संघ र म तपाईँले बनाएको मानले महिलाको पक्षमा